पनि पाउन्न?
यो प्लास्टिक केही पनि पाउन्न। यस्तो खसेको पाइयो, यस्तो त पाइयो।
7 केजी पनि छ यार। आमा, यत्रो फोहोर केबाट हुन्छ हौ guys? Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो अहिले चाहिँ म बिहान चाहिँ कहाँ हिँडेको भन्ने चाहिँ हजुरहरूलाई लाग्दैछ होला। सो आज चाहिँ म र मेरो भाइ चाहिँ जाँदैछौँ हामी 50,000 जित्नको लागि है। सो अब यो 50,000 कसरी जितिन्छ भनेर भने चाहिँ पोखरामा चाहिँ एउटा ट्र्यास कलेक्सन रेस चाहिँ हुँदैछ, जो प्रतिभा स्कुलबाट सुरु भएर पृथ्वी चोक, पृथ्वी चोकबाट सभागृह चोक, सभागृहबाट चिप्लेढुङ्गा, चिप्लेढुङ्गा हुँदै फेरि महेन्द्र पुल, फेरि महेन्द्र पुलबाट प्रतिभा स्कुलमा आएर सकिनेछ। सो त्यो 50,000 चाहिँ कसरी जितिन्छ भनेर फोहोर चाहिँ जसले बढी ल्यायो त्यसैको चाहिँ वेट अनुसार अथवा के हुन्छ त्यहाँ चाहिँ 50,000 फर्स्टलाई, सेकेन्डलाई 25 र थर्डलाई 15,000 रहेको छ। सो सकेसम्म चाहिँ हामी चाहिँ आज फर्स्ट हुनेछौँ। मसँग छ मेरो भाइ। सो अब त्यहाँ चाहिँ केही कार्यक्रमहरू हुँदैछ, त्यहाँको नि हामी देखाउनेछौँ। सो बाटोमा फोहोरहरू कसरी कलेक्सन गरिन्छ हामीले त्यो पनि हजुरहरूलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गाइस। सो अबको भिडियो चाहिँ त्यहीँ गएर म सुरु गर्नेछु। सो हामीले चाहिँ रजिस्टर पनि गरिसक्यौँ है। सो हाम्रो चाहिँ 41 नम्बर परेको छ। सो भित्र जानु भन्नुभएको छ, अब के हुन्छ भित्र। सो हामीले चाहिँ रजिस्टर पनि गरिसक्यौँ, यो नम्बर चाहिँ दिनुभएको छ हामीलाई। भित्रको अब हेरौँ, ए टन्नै हुनुहुन्छ पार्टिसिपेन्ट। हामी चाहिँ 41 नम्बरमा परेको छौँ। यो 41 नम्बर चाहिँ अब कसरी हो यहाँ सोध्नु पर्ला। लाइन कता बस्नु? ओ गाइस टन्नै हुन्छ ल मान्छे चाहिँ। सो हामी चाहिँ आज पोखरालाई चाहिँ स्वच्छ बनाउन अब रेडी छौँ। सो एकछिनपछि कार्यक्रम चाहिँ सुरु हुन्छ होला। हामीसँग ब्याग, मास्क, यो रजिस्टर नम्बर सबै आइसकेको छ।
कहाँ गइसके?
अब एकछिनपछि चाहिँ रेस सुरु हुँदैछ अब यहाँ। दौड दौड, आउँछ आउँछ, बिस्तारै बिस्तारै। ए कान्छा तल जाउँ है सिधा है। हिँड हिँड, आइज कान्छा। हिँड हिँड, रोटी पनि तल आइज। दौड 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 दौड, कान्छा आइज है।
फोहोर पनि हेरै कान्छ। फोहोर टिप्नु गयो, टिप आइज कान्छ है। पृथ्वी चोक गाइज। त्यो न्यु रोड आइसकेको छ। मैले फोहोरहरू बटुल्दै यस्तो प्लास्टिकहरू फाले नि, यही टिप्नु त हो नि अब। टिपेर पसलबाट नि उठाइराख्न, अब के गर्ने, पसलबाट उठाउनु नपर्ने हो के अरे। अब यहाँ पैसाको लागि पनि भयो एउटा रेस। अब त्यसरी उहाँ बाटोभित्र गएर यसरी उठाउनु भयो, अब के भन्ने, अब यसरी पाइँदो रहेछ। यो कसको उठाइरहेको त हो, यो पनि पाउन्न,
यो प्लास्टिक केही पनि पाउन्न। यस्तो यस्तो खसेको पाइयो, यस्तो त पाइएन।
सब उठाएन नि।
कागज सागज के पनि त पाइयो।
यस्तो
यता भित्र जानु त कतिको छ नि त यता।
त भित्र त छोडिदिनु, सिसा पाइन्न। यस्तो चुरोट कागज पनि पाउँछ यस्तो हाल्न।
हाल्नु हाल्नु। फोहोर त पाइयो कि प्लास्टिकमा प्याक भएको चाहिँ लान पाइएन भने।
ए उतापट्टि कति उठायो यार, उतापट्टि दोकान दोकानबाट उठायो। हाम्रो चाहिँ अब 2 किलोमिटर लेफ्ट भनिरहेको छ। हामी चाहिँ आउँदै जाँदैछौँ। चाहिँ न्यु रोडको बाटो नगरपालिका तल हो। सो हामी चाहिँ फोहोर टिप्दैछौँ, रोबर रोड्ने हुन्छ। बोतलको क्यापहरू यस्तो पुकार खाएर फालेन है। सो हामी चाहिँ चिप्ले ढुङ्गा आइपुग्यौँ। अब चिप्ले ढुङ्गाबाट यो जेब्रा क्रसिङबाट यता जानुपर्ने रहेछ। फोहोर चाहिँ खासै अब सफै रहेछ पोखरा भनौँ न। अब त्यही नै हो गाइस, हामी चाहिँ फोहोर उठाउनुलाई हिँडिरहेको छौँ। अन्त चाहिँ जेब्रा क्रसिङबाट उता भन्नुभएको छ। सो हामी फेरि पनि महेन्द्र पुलै आइपुग्यौँ। अब लगभग लगभग सिद्धिन लाग्यो हाम्रो रेस। सो प्लास्टिक थोरै कलेक्सन भएको छ हाम्रो चाहिँ। त्यही नै हो गाइस, हेरौँ कसले जित्छ आज। सो फर्स्ट हुनेलाई 50,000, सेकेन्डलाई 25, थर्डलाई 15,000 रहेको छ। सो हामी पनि यसमा चाहिँ पार्टिसिपेन्ट भयौँ। सो अब रिजल्ट चाहिँ कस्तो आउँछ त्यो हेर्नेछौँ। लगभग लगभग सकिसकेको छ अब। त्यही नै हो। ल्याऊ।
त्यही गरौँ न, एकै ठाउँ हालिदिने हो र।
के यति भयो हाम्रो त, ल यति भयो त म्याच। त अनि के हो, 47 भएछ हाम्रो चाहिँ। यसले के पाउँथ्यो र यत्रो चाहिँ भएन गाइस। तर यो पुरै पसलबाट उठाइरहेको छ फोहोरहरू बाटोमा। अब नयाँ बजारमा चाहिँ पुरै पसल पसलबाट उठाइरह। हो यस्तो भयो। अब यहाँ चाहिँ रिजल्ट कस्तो हुन्छ हेरौँ। यो चाहिँ अहिले कलेक्सन भएको फोहोरहरू छ, कुनै 2 केजी, कुनै यहाँ त कति केजी छ हौ, 7 केजी पनि छ यार। आमा यत्रो फोहोर केबाट हुन्छ हौ गाइस? ल फोहोर कति आयो? फोहोर कति भयो? 1.48। हाम्रो चाहिँ अब कति हुन्छ अब रिजल्ट कुर्दैछौँ हामी यहाँ। सो फोहोरहरू चाहिँ अब कार्यक्रममा हुँदैछ। सो एकछिनपछि रिजल्ट अब एनाउन्स हुन्छ यहाँ। सो फर्स्ट पुरस्कार चाहिँ तपाईँको 50,000 रहेको छ, सेकेन्ड 25 र थर्ड चाहिँ 15,000 रहेको छ। सो कसले पाउनेछ एकछिनपछि यहाँ एनाउन्स हुन्छ। त्यही नै हो।
2025 powered by Target International Education को आज हामीसँग लिस्ट प्रोभाइड भइसकेको छ विनरहरूको। सो थर्ड प्राइज पाउनु भएको छ पार्टिसिपेन्ट नम्बर, गेस गरौँ न एकचोटि, पार्टिसिपेन्ट नम्बर 59 जीवन मगर र जेम्स राणा। कृपया स्टेजमा आइदिनु होला। चेकबुक सहित हजुरहरूको टिम रहेको छ भने टिमलाई पनि लिएर आउनु मिल्यो। सेकेन्ड रनर अपलाई एकचोटि ताली बजाइदिउँ न। पार्टिसिपेन्ट नम्बर 59 जीवन मगर, जेम्स राणा, उहाँहरूले कलेक्ट गर्नुभएको वेस्ट भनेको वेस्टको केजी 17.34 केजी रहेको छ। 17 केजी 34 ग्राम 4 चाहिँ उहाँले कलेक्ट गर्नुभएको छ। फेस हेरेर त मैले चिन्दिनँ, म अनाउन्सै गर्छु है त। ओके, सेकेन्ड प्राइज पाउनु भएको छ, नाम भन्छु है त म आफै, पार्टिसिपेन्ट नम्बर भन्नुहुन्छ Reason Thapa. Okay, number 302 Reason Thapa र Ankit Bik, weight 20.33 kg. Pokhara Trash Collection Race powered by Target International Education को उहाँहरू second runner up, first runner up हुनुहुन्छ भने उहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। निकै नै एनर्जीले भरिनु भएको रहेछ। नाम लिउँ कि नम्बर लिउँ त म अब? नाममा हुनुहुन्छ सक्षम राणावाद। ओके, पार्टिसिपेन्ट नम्बर 47 सौगात अधिकारी र सक्षम राणाभाट हुनुहुन्छ, जसले कलेक्टिभली 20.34 केजी चाहिँ फोहोर सङ्कलन गर्नुभएको छ एक घन्टाको दौडमा। धेरै धेरै बधाई, सबैले तालीले उहाँलाई बधाई दिनु होला सबैले। यो जित हामी सबैको जित रहेको छ। हामी एक घन्टा बाटोमा दौडिएर गर्नु भनेको मैले अघि पनि धेरैचोटि भने, यो सेल्फ सेटिस्फ्याक्सन को पनि जित हो, नेपाल आमाप्रतिको पनि माया हो यो हाम्रो। सो सम्पूर्णलाई फेरि एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। लास्ट एउटा एनर्जी तालीमा। उहाँहरूले 50,000 नगद पुरस्कार जित्नु भएको छ भने टार्गेट इन्टरनेसनलबाट पनि एक्साइटिङ अफरहरू सहित उहाँहरूले फ्री डेन्टल र स्किन केयर कन्सल्टेसन सहित फ्री आइएल्ट्स पिटिई क्लास पनि पाउनु भएको छ। Thank you so much.